हेलो नमस्ते सबैलाई। मेरो च्यानलमा पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिले म यो नवलपुर जिल्लामा छु। नवलपुर जिल्लाको अमलटारीमा एकदमै गर्मी छ, यति गर्मी छ, 38 डिग्री पुगिसक्यो अहिले लगभग 12 बजे। अब यो 2 बजीतिर चाहिँ लगभग 39-40 पुग्छ कि। गर्मीको कारणले यो माथि हाम्रो फ्याक्ट्रीमा यहाँनिर यो लगाइएको छ यस्तो खालको, यसले चाहिँ भित्रको तातो गर्मी फाल्ने रहेछ है। राम्रो लाग्यो मलाई। गर्मी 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 गर्मी, कति गर्मी लाग्दैछ तिमीलाई? गर्मी छ? यहाँ चाहिँ पर्खाल लाउने काम हुँदैछ। अन्डा आएको हो भर्खर? ए ल ल, के गर्ने हो यसलाई? उखालेर अर्को नयाँ बन्नु लागेको हो?
हजुर,
होइन, पर्खाल लाउने हो कि तार लाउने हो?
यसमा यहाँबाट त्यहाँ पर्खाल अनि बिचमा जाली, फेरि पर्खाल उता फेरि पर्खाल।
ए पर्खाल माथिसम्मै लाउने हो? ए बाढीले उ त्यो जम्मै ऊ ढलाइहाल्यो पिलरै।
बाढी ढलाएको
अब पनि बाढीले नढाल्ने हुन्छ र?
है। अब बिचमा जाली भन्नुभएको छ कि सरहरूले, कस्तो छ अब थाहा छैन।
यत्रो बलियो लाछ अनि ढलाइदियो त बाढीले। खै म त यो पत्ता लागेन बाढी आएर।
तर मेन त सबै जाली हाल्दै कि बिच राम्रो किन पानी जान पाउँछ नि त। हुन त बिचमा के भन्नुभएको थियो कि सरले, जाली हाल्ने बिचमा चाहिँ जाली हाल्ने, यता यता।
बिचमा भन्दा पनि 2-3 ठाउँमा जाली हाल्दा राम्रो हुन्थ्यो कि है। ए गर्मी छ, गर्मी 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 हो, गर्मी पनि कति हो कति यार तेरिका। ए गर्मी भयो है गर्मी। अब यहाँ चाहिँ हेर्नु है, यो खै केही रोपेको छैन, घाम चर्को सुक्खा छ। अस्ति पानी परेकोले यहाँ अलिकति हरियो जस्तो देखेको मात्रै हो। यहाँनिर हेर्नु है, फर्सीको मुन्टा सुन्टा ओइल्याएर यहाँनिर सुक्खा आराम छ, सुक्खा आराम, सुक्खा छ जमिन। फर्सीको बोट पनि सबै ओइलिगएछ। ए जङ्गल झाडी छ है, केही छैन यहाँ रोपेको अहिले। खै काँक्रा फर्सी के रोप्ने बाढी आउने डरले, पानी पऱ्यो भने बाढी। आइया ओहो हो हो हो। अब म तपाईँहरूलाई एउटा चिज देखाउँछु है। फल फल्दैछ चर्को घाममा पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यो चाहिँ यो भित्र छोपेर राखेको छ यहाँ सबैजनाले। हेर्नु त यहाँ कत्रो कत्रो आँप फलेछ। बोट चाहिँ फेरि ठुलो छैन नि, सानो बोट यत्रो छ यत्रो छ यहाँ। यो यही साल फलेको बल्ल बल्ल कस्तो मजाले फलेछ है। हेर्नु त आँपको जात चाहिँ मलाई थाहा भएन। हेर्दाखेरि आम्रपालीहरू जस्तो छ आकार, हेर्दाखेरि मालदह त होइन। ल अन्त उताबाट हावाहरू झारिदिन्छ भनेर यिनीहरूले प्लास्टिक यहाँ टाँसेको रहेछ। यो चाहिँ लट्टे हो, आफै झर्छ, फुल्छ, उम्रिन्छ लट्टे। एकदमै पोसिलो हो यो सब्जी। धेरैलाई हरियो सागसब्जी मन पर्दैन आलु बाहेक, तर यो लट्टे भनेको चाहिँ यसो लट्टे, मसिनो लट्टे टन्नै छ यहाँ। यो चाहिँ आइरनमा, अरू मिनरल्सहरूमा, भिटामिनहरूमा एकदमै रिच हुन्छ है यो लट्टे। यहाँ आफै उम्रेको छ यो, काठमाडौँमा फेरि किन्नुपर्छ मुठा मुठामा। हेर्नु यहाँ यही लट्टे घारी छ, यहाँ फेरि साँप आउने डर छ। के हो खोइ यहाँ के रोपेको यिनीहरूले? ए भिन्डी रहेछ, मरिसिद्धेको, बोडी, फर्सी, के भएर यो मरेको है यिनीहरूको? यो पानी लाए त हुन्थ्यो नि, छैन यहाँ। फर्सी त्यहाँ पनि छ, मुन्टा चाहिँ टन्नै खान पाइन्छ है यहाँनिर। फर्सी चाहिँ फलेको छ कि छैन, फल्छ होला। घारी चाहिँ यहाँ त गोमाई साँप आउँछ, खतरै छ। ओहो यहाँ यी हेर्नु त, यी ल फर्सी यसरी फल्छ है। नदेख्नेहरूले कतिपयले फर्सी खाएको मात्रै हुन्छ, कसरी फल्छ थाहा छैन। यो फर्सीको घारी छ यहाँ, यो मुन्टा यत्रो छ यहाँनिर, टिपेर पकायो हुन्थ्यो नि। ए म तपाईँहरूलाई अर्को चिज पनि देखाउँछु ल। यी यसलाई चाहिँ यो चाहिँ यो सेतो सेतो फुलेको छ नि, यो यसलाई परवल पनि भन्छ। यो परवल जस्तै फल्छ तर एक्ज्याक्टली परवल चाहिँ होइन कि यो परवलको जस्तै दाना हुन्छ तर चिल्लो हुन्छ कि एकदमै। परवलै भन्छ कतिले त, खान पनि मिल्छ। यी काँस हेर्नु, काँस कत्रो, यसको जरा जङ्गलै हुन्छ, यो हात्तीको लागि राम्रो हुन्छ घाँस। यो के के जाति हो, घारी घुरीमा ल्याएको छु तपाईँहरूलाई। तपाईँहरूलाई म यहाँ अर्को चिज देखाउँछु। यहाँ हेर्नुहोस्, यो यसलाई भन्छ न्युरो, निगुरो पनि भन्छ होइन। अनि यो चाहिँ यहाँ छ, खान मिल्ने खालको हो यो। यो चाहिँ यहाँ छ, अलिअलि थियो भोटे, बर्खामा एकदम राम्रो आउँछ कि यो। कता पुरा छ र, अरू भोटै छैन। न्युरो थियो। यहाँ हेर्नु, यो कत्रो ठुलो छ है, यो पनि हुन्छ। यतातिर के के छ यहाँनिर? न्युरोको यसको त मुन्टा आएको रहेनछ यार, कता हो? छैन घारीमा। यस्तो गर्मी छ नि, 37-38 डिग्री पुगिसक्यो। यहाँ पनि छ है न्युरोको, यो पनि हो। हेर्नु है, यो पानी अलिक परेको भने यो मजाले उम्रिन्छ कि फल्छ। यसको चाहिँ यो बोटै खाने त हो। यहाँ पनि छ, यो पनि न्युरै हो। यहाँ यो बजारमा पाइने यही मुठा मुठा बनाएर ल्याउँछ, यसरी हो खाने न्युरो हो। यहाँ पनि निस्किरहेछ मुन्टा। ल यति हो यहाँको यो। तपाईँलाई मैले एकछिन चर्को घाममा ल्याएको छु, पसिना पसिना भएको छु। तपाईँले हेर्नुभयो नि झ्याङझाडी कति गर्मी छ है, गाह्रो छ हौ गाह्रो। यहाँ त काठमाडौँमा बस्नेलाई चाहिँ गाह्रो हुन्छ है। यहाँनिर यो पम्प पानी तान्ने चापाकल भन्छ। फुलहरू चाहिँ राम्रो फुलिरहेछ हेर्नुहोस् यहाँनिर होइन। गुलाबको फुल यो अलिक काटेर यसलाई काट्नुपर्ने भइसकेको रहेछ। यो सोमीको रुख, यो आँपको रुख, यो आँपको रुख यसपालि फलेन छ। अनि गुलाबहरू यत्रो अग्लो अग्लो भएको छ। यो चाहिँ खै लैला मजनु भन्ने ट्री हो, हेर्नु यो के फुल्दैछ, यस्तो छ। यो पनि एक प्रकारको फाइकस जातको हो। यो के हो यो हेर्दाखेरि त सोमी जस्तो छ पात, तर राम्रो छ। ए रुख हेर्नु यत्रो जरा आइसकेको छ। अब यो अम्बा यहाँ फेरि फुल्दैछ। यो अस्ति भर्खर फलेर सिद्धिएको हो, यो वर्षको दुईचोटि फल्छ, टन्नै फुलेछ यो अम्बा। यो बोतल ब्रस हो, यस्तो मिठो बास्ना आउँछ यसको, यस्तो मिठो बास्ना आउँछ। यो सुकेको पातहरू डढाउनु भने धुप जस्तै मिठो बास्ना आउँछ क्या। यो ओरिजिनल एकदमै अर्ग्यानिक, केमिकल हुँदैन। फुल चाहिँ तराईमा गर्मी ठाउँमा बास्ना चाहिँ आउँदैन, तर यस्तो राम्रो फुल छ नि, ढकमक्क फुल्छ क्या यो फुल। यहाँ अझै यहाँ बगनबेलिया फुलिरहेछ हेर्नु। यो फुल यस्तो राम्रो हुन्छ, मैले किनेर ल्याएर यहाँ रोपेको हो फ्याक्ट्रीमा। हेर्नु है फुल बगनबेलिया कति राम्रो कलरको छ। आहा, यो अस्ति एक महिना अगाडि एकदमै लटरमा फुलेको थियो, अब फेरि फुल्छ यो। यो झरिसकेको छ। यो अजङ्ग रुख चाहिँ बयरको रुख है, बयर। यो चाहिँ भनौँ न लोकल बयरै हो, तर ठुलो ठुलो खालको छ, फलेको छ, यसको फलेको थियो, एकदमै स्वाद पनि मिठो छ। र बयरको रुख नदेख्नेहरूले हेर्नुहोस् है, बयरको रुख धेरैजना देख्नुहुन्न, फल मात्रै देख्नुहुन्छ। तर अर्को बजारमा आउने अझ त्यो स्याउ जस्तो खालको बयर चाहिँ यो बयरको बोट चाहिँ होइन है, लोकल बयर हो। ल यो यति राम्रो बगनबेलिया फल फुलेको छ हाम्रो यो फ्याक्ट्री परिसरमा। ए कस्तो राम्रो छ। यो चाहिँ तेजपातको बोट हो, तेजपात थाहा छ नि, सिन्कौली भन्छ, तरकारीमा लाएर खाने। फुलहरू एकदमै राम्रो फुलेछ अहिले यो सिजन पनि भयो, तर पानी नपरेर बिजोग छ है गर्मीले। यो पनि तेजपातहरू कति सप्रेको छ। यो हिबिस्कस कस्तो राम्रो फुलेछ, सेतो खालको, हेर्नु है, फुलै फुल्छ है। यस्तो छ, उतातिर पनि टन्नै फुलै फुल्छ। यस्तो गर्मी छ। यो क्रोटनको रुख बोट हेर्नुहोस्, यो कति राम्रो छ क्रोटन। क्रोटन यो पनि के भन्छ यसलाई थाहा छैन, यस्तो राम्रो फुलेको छ। अनि सेतो हिबिस्कस टन्नै फुलेको छ। यो सबै चाहिँ तेजपात हो। यहाँनिर यो हिबिस्कसै हो, यो पनि, यो अर्को खालको हिबिस्कस टन्नै फुलेको छ। गर्मी भयो, गर्मी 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 गर्मी। ल है, यहाँनिर यस्तो तरिकाले फलेछ, फुलेछ। म चाहिँ ऊ त्यो झ्याल भएको कोठामा बस्छु। यो आँप अहिले फलिरहेछ। यो चाहिँ खाएर झरे, के अरे कोया रोपेको आँप हो, तैपनि यति छिटै सानै छ क्या बोट, त्यस्तो ठुलो छैन, टन्नै फलेको छ। यतातिर अम्बा नि फुलिरहेको छ, हेर्नु यो अम्बाहरू छ। अम्बा यो पनि अस्ति भर्खर फलेको हो, वर्षमा दुईचोटि फल्छ क्या यहाँ सबै अम्बाहरू। यहाँ एभोकाडोको रुख छ, यो कहिले फल्छ थाहा छैन। अनि यहाँ चाहिँ ड्रागन फ्रुट छ, हेर्नु ड्रागन फ्रुट। तर यहाँ अलिक पानी बढी जम्ने ठाउँ भएर यसलाई चाहिँ ड्राई ठाउँ चाहिन्छ खासमा ड्रागन फ्रुटलाई। बोट चाहिँ राम्रै छ है यो, हेर्नु है, होइन। ल त्यहाँ पर कागती पनि फलेको छ, हेर्नु है सब कुरो। तपाईँहरूले के के देख्नुभएको छैन देख्नुभयो नि। ल है, मैले बजारबाट ल्याएको बिउमा खाएर बिउ निकालेर बिउ छरेर यो उमारेको हो। यति एउटा चाहिँ बाँचेको छ, अरू सबै मरेछ। यो चाहिँ फल्दैछ है, यो फल्छ होला। गर्मी धेरै भयो। ल आजको लागि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, यो ऱ्यान्डम भिडियो? यो गर्मीको बेलामा मैले बाहिर निस्की निस्की खिचेको छु, हेरिदिनु होला मजासँगले र लाइक कमेन्ट गरिदिनु होला र पुरा भिडियो हेर्नु होला। धेरै समयपछि म यो भिडियो लिएर आएछु। अर्कोचोटि फेरि यस्तै गर्मी ठाउँको केही भिडियो लिएर आउँछु है त। आजको लागि यति नै। हस् त, नमस्ते, बाई बाई।